स्टक मार्केट सुन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? पैसा, सेयर, नाफा वा घाटा? नमस्कार, स्वागत छ तपाईँहरूलाई नेप्से बिगिनर सिरिजको अर्को नयाँ एपिसोडमा। पहिलो भागमा हामीले सेयर भनेको के हो भन्ने कुरा गर्यौँ। आज हामी यसलाई सजिलोसँग बुझ्न एउटा तरकारी बजारको उदाहरण लिन्छौँ। ल भन्नुहोस् त, तरकारी बजारमा के हुन्छ? त्यहाँ धेरै तरकारी बेच्नेहरूले आआफ्नो तरकारीका स्टल लगाएका हुन्छन्। हामीलाई चाहिएको तरकारी किन्छौँ र कहिलेकाहीँ मूल्य चित्त नबुझेपछि बार्गेनिङ पनि गर्छौँ। र त्यो बजारलाई व्यवस्थित गर्न पनि एक नियामक निकाय हुन्छ, जसले बजार खुल्ने र बन्द हुने समय तोक्छ। तरकारीको मूल्यमा कालोबजारी नहोस् भनेर हेर्छ र नियम नमान्नेहरूलाई कारबाही पनि गर्छ। ठिक त्यस्तै हाम्रो सेयर बजार पनि त्यही तरिकाले चल्छ। यहाँ पनि विभिन्न कम्पनीका सेयरहरू किनबेच हुन्छन्। यसलाई नियमन गर्ने, कारोबार गर्ने, निगरानी राख्ने र सबैभन्दा महत्त्वपूर्ण लगानीको हितलाई जोगाउने धेरै निकायहरू छन्। अब कुरा गरौँ नेपालको सेयर बजारका ती निकायहरू के के हुन् त। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन। सेबोन भनेको सेयर बजारको नियम बनाउने र लागू गराउने निकाय हो। बजारमा पारदर्शिता होस्, लगानीकर्ताहरू सुरक्षित हुन् र बजार व्यवस्थित तरिकाले चल्दै जाओस् भन्ने जिम्मा यसैको हो। तरकारी बजारको निरीक्षकले जस्तै यसले पनि सबै मापदण्डहरू जाँच गर्छ र कुनै पनि गडबडी हुन दिँदैन। यस्तै रहेको छ नेपाल स्टक एक्सचेन्ज, नेप्से। नेपालमा सेयर किनबेच हुने एकमात्र आधिकारिक बजार हो नेप्से। यो एक प्रकारको प्लेटफर्म हो जहाँ लगानीकर्ताले अनलाइन मार्फत आफ्नो सेयर खरिद बिक्रीको अर्डर राख्छन्। तपाईँलाई पनि कुनै कम्पनीको सेयर किन्न मन लाग्यो भने तपाईँको अर्डर ब्रोकर मार्फत नेप्सेको सिस्टममा जान्छ। यस्तै सिडिएससी अथवा मेरो सेयर। सिडिएससीले तपाईँले किन्नुभएको सेयरलाई डिजिटल रूपमा सुरक्षित राख्ने काम गर्छ। तपाईँले पनि थाहा पाउनुपर्ने कुरा, पहिले पहिले सेयर सबै कागजमा हुन्थे, अहिले भने सबै अनलाइन हुन्छन्। तपाईँको सबै सेयर डिजिटल खातामा सुरक्षित हुन्छन्, जस अन्तर्गत मेरो सेयर एप वा वेबसाइटबाट तपाईँले आफ्नो पोर्टफोलियो हेर्न र राइट सेयर भर्न, आइपिओ भर्न सक्नुहुन्छ। यो भनेको तपाईँले किनेको सेयर सुरक्षित राख्ने एउटा डिजिटल लकर हो। यस्तै मर्चेन्ट ब्याङ्कर्स, यी कम्पनीहरूले प्राथमिक सेयर, आइपिओ, राइट सेयर र अन्य धितोपत्र जारी गर्ने प्रक्रियामा सहयोग गर्छन्। यससँगै अर्को रहेको छ निक्षेप सदस्य अथवा डिपोजिटरी पार्टिसिपेन्ट। यी कम्पनीहरूले लगानीकर्ताको सेयरलाई विद्युतीय स्वरूप अर्थात् डिम्याटमा राख्ने काम गर्छन्। सेयर किनबेचको कारोबारपछि सेयरको स्वामित्व डिम्याट खातामा हस्तान्तरण हुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण निकाय रहेको छ स्टक ब्रोकर। अब यी सबै निकाय भए पनि तपाईँले सिधै गएर सेयर किनबेच गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँलाई एउटा मध्यस्थकर्ता चाहिन्छ, जसलाई हामी स्टक ब्रोकर भन्छौँ। स्टक ब्रोकरहरूले तपाईँको तर्फबाट नेप्सेको सिस्टममा खरिद बिक्रीको अर्डर राख्ने काम गर्छन्। उनीहरूले तपाईँ र सेयर बजार बीचको पुलको काम गर्छन्। तपाईँलाई सेयर बेच्न वा किन्न मन लागेमा तपाईँले ब्रोकर मार्फत नै आदेश दिनुपर्ने हुन्छ। यसरी विभिन्न मुख्य निकायहरू रहेका छन् भने यसभित्र सहायक निकायहरू पनि रहेका छन्, जस्तै अर्थ मन्त्रालय, जसले नीतिगत र कानुनी कुराहरूलाई नियमन गर्छ। यस्तै नेपाल राष्ट्र ब्याङ्क, जसले नेप्सेमा लिस्टेड भएका कमर्सियल र डेभलपमेन्ट ब्याङ्कहरूको रेगुलेसन गर्छ। यस्तै बिमा समिति, यसले पनि बिमा कम्पनीहरूलाई नियमन गर्छ। यस्तै विद्युत नियमन आयोग, जसले नेप्सेमा लिस्टेड जलविद्युत कम्पनीहरूको अनुमति, नीति, नियमन र कसरी चलिरहेको छ यसले अनुसन्धान र अनुगमन गर्छ। यस्तै उद्योग विभाग, जसले कुनै पनि कम्पनीको दर्ता र अनुमति दिन्छ। यो बिना कम्पनी सञ्चालनका लागि सम्भव नै रहँदैन। र यी सबै निकायले आफ्नो क्षेत्रमा नियमनको काम गर्छन्, जसले गर्दा सेयर बजारमा रहेका कम्पनीहरूको व्यवस्थापन र कारोबार अझ सुरक्षित हुन्छ। अब त तपाईँलाई सेयर बजारका मुख्य अङ्गहरू बुझ्न पक्कै पनि सजिलो भयो होला। यदि तपाईँ पनि सेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने र सेयर सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने आजै सेयर हबको एप डाउनलोड गर्नुहोस् र सेयर हबको वेबसाइटमा भिजिट गर्नुहोस्। अर्को भागमा हामी अझ विस्तृत रूपमा बुझ्नेछौँ, जस्तै नेप्से कसरी चल्छ, सेबोनले कस्ता नियम बनाउँछ र मेरो सेयर कसरी प्रयोग गर्ने भन्ने बारे हामी कुरा गर्नेछौँ। यो भिडियोमा यति नै। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।